नेपाल पहिलो पटक महिला क्रिकेटको विश्वकपमा आगामी वर्ष मलेसियामा हुने अन्डर 19 टी20 विश्वकप खेल्ने छनौटको अन्तिम खेलमा युएई 8 विकेटले पराजित। सरकार र विद्युत प्राधिकरण बीच महसुल विवाद थप बढ्ने संकेत। उद्योगीले राजनीति गरेको कुलमान घिसिङको आरोप। 15 दिनभित्र बक्यौता नतिरे पुनः लाइन काट्ने चेतावनी। कान्तिपुर कन्क्लेभमा लोकतन्त्रका आयामबारे बहस। पहिलो दिन 6 सत्रमा छलफल। लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्रै हुने माओवादी अध्यक्ष दाहालको तर्क। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको तयारी सुरु। बीआरआईदेखि रेलमार्ग निर्माणसम्मका विगतका सम्झौता कार्यान्वयनलाई प्राथमिकतामा राख्न विज्ञको सुझाव। र अमेरिकी राष्ट्रपति बाइडन र नवनिर्वाचित राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसमा भेटवार्ता हुँदै विदेश नीतिदेखि युक्रेनलाई दिँदै आएको सैन्य सहयोग लगायत विषयमा छलफल हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल आईसीसी अन्डर 19 महिला टी20 विश्वकपमा पहिलो पटक छनौट भएको छ। नेपाल एसिया छनौटको विजेताका रूपमा विश्वकपमा प्रवेश गरेको हो। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको आफ्नो अन्तिम खेलमा युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल पहिलो पटक विश्वकपमा छनौट भएको छ। नेपालले यसै वर्ष डिसेम्बरमा युएईमा हुने उमेर समूहको एसिया कपमा पनि स्थान बनाएको छ। डबल राउन्ड रोबिनको पहिलो खेलमा युएईसँग 13 रनले पराजित नेपालले सो हारको बदला लिँदै विश्वकपमा स्थान बनाएको हो। नेपाललाई विश्वकपमा पुग्न 16 ओभर 2 बलमा 84 रनको लक्ष्य पूरा गर्नुपर्ने समीकरण थियो। नेपालले 14 ओभर 4 बलमा जित हासिल गर्दै ऐतिहासिक उपलब्धि हासिल गरेको छ। यससँगै आगामी वर्ष मलेसियामा हुने अन्डर 19 महिला विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लागेको छ। एसिया छनौटबाट नेपाल विश्वकपमा छानिएपछि सबै 16 टोलीको टुङ्गो लागेको हो। सन् 2023 को अन्डर 19 महिला टी20 विश्वकप छनौटमा नेपाल तेस्रो स्थानमा रहेपछि पहिलो संस्करणको अन्डर 19 महिला टी20 विश्वकप पुग्नबाट वञ्चित भएको थियो। सो संस्करण युएई एसिया छनौटको शीर्ष स्थानमा रहँदै विश्वकपमा पुगेको थियो। यससँगै अन्डर 19 महिला क्रिकेट टोली कुनै पनि खेलमा नेपालबाट विश्वकप खेल्ने पहिलो महिला टोली बनेको छ। नेपाली महिला क्रिकेट टोलीले सन् 2007मा मलेसियामा भएको एसीसी वुमेन्स टुर्नामेन्टबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको थियो, तर बीचमा विविध कारणले टोलीले निरन्तरता पाउन सकेको थिएन। 2025मा महिला टी20 विश्वकपमा छनौट भएसँगै नेपाली युवा महिला टोली लगातार दुई संस्करणको महिला टी20 विश्वकप खेल्नेछ। नेपाल र बंगलादेशले 2027को महिला उमेर समूहको विश्वकप आयोजना गर्ने हुँदा दुवै टोली आयोजकको रूपमा प्रतियोगितामा प्रवेश पाउनेछन्। युएई स्थित सेभेन्स स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 83 रनको योगफल तयार पारेको थियो। युएईका लागि कप्तान समाइरा धारनिधारकाले 48 बलमा सर्वाधिक 31, रिनिथा रन्जिथाले 18 बलमा 20 तथा इन्दुजा नन्दकुमारी र लावण्या खेनियाले समान 10-10 रन जोडेका छन्। एक समय 59 रनमा 2 विकेट गुमाएर बलियो स्थितिमा पुगेको युएईले बाँकी 24 रन जोड्दा 7 विकेट गुमाएको थियो। नेपालका लागि क्रिस्मा गुरुङले 4, रिया शर्मा र सिवाना केसीले समान 2-2 तथा रचना चौधरीले 1 विकेट लिए। जवाफमा नेपालले 14 ओभर 4 बलमा लक्ष्य पूरा गर्यो। सावित्री धामी 9 बलमा 12 रन बनाएर बाहिरिन्। कप्तान पूजा महतोले 21 रनको योगदान दिइन्। साना प्रवीण 35 रन र सोनी पाखरिन 13 रनमा अभिजित रहे। युएईका लागि मेहक ठाकुरले 2 विकेट लिइन्। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुनेछ। सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। नेपालले आफ्नो पहिलो खेलमा जनवरी 18मा बंगलादेश, 20मा स्कटल्यान्ड र 22 जनवरीमा अस्ट्रेलियासँग खेल्नेछ।
डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद सुल्झाउन गठित लाल आयोगको प्रतिवेदनले बक्यौता पुनः हिसाब गर्नुपर्ने निष्कर्ष निकालेको छ। तर प्राधिकरणले भने हिसाब गर्न आवश्यक नभएको जिकिर गरिरहेको छ। यसले फेरि सरकार र विद्युत प्राधिकरणबीच टकरावको संकेत देखिएको छ।
सरकार र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद मत्थर हुने संकेत अझै देखिएको छैन। विवाद छानबिनका लागि गठित आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइनको बिलको पुनः हिसाब गर्नुपर्ने निष्कर्ष निकालेको छ र मन्त्री परिषदले पनि आइतबार टीओडी मिटरका आधारमा 15 दिनभित्र उद्योगीबाट महसुल उठाउने निर्णय गरेको छ। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार पत्रकार सम्मेलन गर्दै यस अघि काटेका बिल नै सोही सही नभएको जिकिर गर्नुभएको छ। सही भएको जिकिर गर्नुभएको छ। अझ उहाँको भनाइ छ, लाइन जोड्न मन्त्री परिषदले निर्देशन दिइसकेकाले अब बक्यौता उठाउने जिम्मेवारी पनि मन्त्री परिषदकै हो।
डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद सुल्झाउन गठित आयोगको सोमबार सार्वजनिक प्रतिवेदनले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता पुनः हिसाब गरी छुट महसुल लिन सुझाव दिएको छ। तर प्राधिकरण भने आफूले यसअघि काटेका बिलहरू नै टिओडी मिटरका आधारमा काटिएकाले पुनः हिसाब गर्न आवश्यक नरहेको जिकिर गरिरहेको छ।
यो हाम्रो बिल सही छ, यो बिल हामीले टिओडी मिटरबाट लिएको डाटा अनुसार नै गरेका छौँ, यो बिल सही छैन भनेर उद्योगी साथीहरू अदालतमा जानुभएको थियो। यो डेडिकेटेड र ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारेज गरेको अवस्था छ र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग। हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो। यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ।
सरकारले आइतबार लाइन काटेका उद्योगमा 24 घण्टाभित्र बिजुली जडान गर्न तथा 15 दिनभित्रै बक्यौता असुल उपर गर्न निर्देशन दिएको थियो। सोही अनुसार प्राधिकरणले मंगलबार राति मात्रै लाइन जोड्न सुरु गरेको छ। सरकारको निर्देशन अनुसार 15 दिनभित्र बक्यौता नतिर्ने उद्योगलाई कानुन बमोजिम कारवाही प्रक्रिया अघि बढाउने पनि कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। अब बक्यौता उठाउने जिम्मेवारी प्राधिकरणको मात्र नभई मन्त्री परिषदको पनि भएको उहाँको भनाइ छ।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ।
प्राधिकरणले बक्यौता नतिरेका उद्योगमा लाइन काटेपछि उद्योगीहरूले 2 साता अघि पत्रकार सम्मेलन गर्दै घिसिङले राजनीतिकरण गर्न खोजेको आरोप लगाएका थिए। तर बुधबार घिसिङले नै उद्योगीहरूले बक्यौता तिर्नुको साटो राजनीतिकरण गर्न खोजेको आरोप लगाउनुभयो। अझ उहाँले यो विवाद सरकार, ऊर्जा मन्त्रालय र प्राधिकरणको मात्र चासोको विषय नरहेको भन्दै सबै सर्वसाधारण सरकारवालाको चासोको विषय रहेको उल्लेख गर्दै विवाद नसकेको प्रष्ट सङ्केत गर्नुभयो।
यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। अब यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरकारको विषय रहेको छ। जनसरकारको विषय रहेको हुनाले यो आम जनसरकारको विषयलाई आम पब्लिकबाट पनि यो विषय गम्भीर रूपमा उठ्ने छ भन्ने मलाई लागेको छ।
उद्योगीले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्दा अन्य उद्योग तथा सर्वसाधारण ग्राहकले समेत तिर्न छाडेको प्राधिकरणको भनाइ छ। महसुल नउठ्ने क्रम बढ्दा यसले भोलिका दिनमा प्राधिकरणलाई नै सङ्कटमा लाने उहाँको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2024 काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा बहस गरिने कन्क्लेभको यस वर्षको मुख्य विषयवस्तु डेमोक्रेसी र डेमोक्रेसी इन डिलेमा रहेको छ।
भोलि बिहिबारसम्म चल्ने बहसमा 12 सत्रमा छलफल हुनेछन् भने 10 विदेशी सहित 55 वक्ता सहभागी हुनुहुन्छ। बुधबारको अन्तिम सत्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपले गरेको बहसले लोकतन्त्रलाई थप बलियो बनाउने बताउनु भएको छ। लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्रै भएको उल्लेख गर्दै उहाँले निरङ्कुशता र अराजकता लोकतन्त्रको विकल्प नभएको बताउनुभयो। संविधानमा व्यवस्था गरेको निर्वाचन प्रणाली र केही वर्ग तथा समुदाय सम्बन्धी विषयलाई समयमा सच्याउन नसके जटिलतातर्फ जान सक्ने दाहालले प्रश्न पार्नुभयो। उहाँले एमाले र नेपाली कंग्रेसको सरकार ढाल्ने पक्षमा आफूहरू नरहेको पनि दावी गर्नुभएको छ। आफूले नचाहे पनि अहिलेको सरकार लामो समय नजाने दाहालको दावी छ।
मानिसहरूले खोज्ने चाहिँ डेलिभरी नै हो।
हो।
जनताले खोज्ने जताबाट डेलिभरी आउँछ त्यसैलाई मान्छ जनताले। जनतालाई कुनै नेता विशेष, कुनै पार्टी विशेष या कुनै फिलोसफी भनेर जनता त्यसलाई पर्खिँदैन।
हो।
जनताले जसले राम्रो डेलिभरी दिन्छ त्यसैलाई सपोर्ट गर्छ, होइन?
हो। हो।
कोही ठाउँमा अधिनायकवादीहरूले राम्रो काम गरे भन्ने भएको छ, जनताले त्यसैलाई सपोर्ट गरिराखेको छ।
गरेर हो। हो।
त्यसकारण तर फेरि पनि रिलेटिभली हामीले हेर्दा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानव हुनुको नाताले पाउनुपर्ने मानवोचित सबै अधिकारहरू त हामीले दिनै पर्ने हुन्छ।
कन्क्लेभको उद्घाटन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले कान्तिपुर कन्क्लेभ अहिलेका योजनाका र भविष्यको दृष्टिकोण भएकाहरूलाई एकै ठाउँमा राखेर बहस गर्ने थलो भएको बताउनुभयो। कन्क्लेभले समस्या मात्र नभएर उन्नत लोकतन्त्रका लागि समाधान पनि खोज्ने सिरोहियाले प्रश्न पार्नुभयो।
The Kantipur Conclave is more than just a forum. It is a space where today's planner and tomorrow visionaries, national and international policy makers, and forward-thinking individuals engage in meaningful debate. Here, we don't identify problem. We also work together to outline and debate potential solutions for a better, more democratic future.
प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले न्याय सम्पादनमा कसैको दबाव र प्रभाव नपर्ने पनि दावी गर्नुभयो। न्यायपालिकामा सुधार आवश्यक रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि नेतृत्व सक्षम र इमान्दार हुनुपर्ने बताउनुभयो। उहाँले न्याय क्षेत्रले सुधारले मात्र समाजमा व्याप्त निराशा घटाउन सकिने बताउनुभयो।
तपाईले परिणाम दिनुहुन्छ, विश्वास जन्मिन्छ। त्यो विश्वास कसरी आउँछ? हाम्रा सुकर्महरूबाट आउँछन्, हाम्रा सत्प्रयासहरूबाट आउँछन्। र हामी परिणाममुखी हुनुपर्छ, होइन भने निराशा र वितृष्णामाथि हामीले विजय पाउन सक्दैनौँ।
नोबेल शान्ति पुरस्कार विजेता भारतका कैलाश सत्यार्थीले बदलिदो परिवेशमा मतदातालाई प्रभावित पार्ने पपुलिजमको लहर विश्वभर नै चलेको बताउनुभयो। यसले समग्र लोकतान्त्रिक अभ्यासलाई प्रभावित बनाएको उहाँको भनाइ छ। लोकतन्त्र भनेको राजनीतिक र सुविधा मात्र नभएर बिना डर समाजमा एक भएर बस्न पाउनुपर्ने बताउनुभयो।
Needless to say that democracy is not just a political system or a system of governance. It is also an embodiment of certain values that hold society together and keep it fairer. With a sense of responsibility, with a sense of accountability, democracy teaches us how to hold the society together and fairer.
बिहिबारको सत्रमा निर्वाचन सुधार नीतिकी प्रवृत्ति, भू राजनीतिक खलबल, मैदानमा महिला नायक, सीमा पार समृद्धि, मुख्यमन्त्रीका मुख्य कुरा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग परिसंवाद हुनेछ। कान्तिपुर कन्क्लेभको पहिलो दिन विभिन्न 6वटा सत्रमा बहस भएका छन्। फरक फरक विषयमा भएका बहसमा सहभागी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूले आआफ्नो धारणा राखेका छन्। कन्क्लेभको पहिलो सत्र दोबाटोमा।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकको लोकतन्त्र दोबाटोमा नभई घुम्तीमा रहेको बताउनुभयो।
क्रसरोड सिधा बाटोमा जाँदैन, यो स्पाइरलमा जान्छ, यसरी यसरी जान्छ। यो भौतिक जगतको नियम पनि त्यही हो, समाज जगत नियम हो, मनोजगत नियम त्यही हो, लोकतन्त्रको विकास पनि त्यही हो। त्यसैले लोकतन्त्र दोबाटोमा छैन, यो चाहिँ एउटा घुम्तीमा छ। घुम्तीमा कहिले ओह्रालो कहिले उकालो हुन्छ। अहिले अलि ओह्रालो भएको बेला छ विश्वव्यापी रूपमा नै, तर चाहिँ फेरि यसलाई उकालोतिर लानुपर्छ, यो मान्यता म राख्छु।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समस्या छ भनेर स्वीकार गरेर मात्र व्यवस्था र प्रणाली सुधार गर्न सकिने भन्दै लोकतन्त्र दोबाटोमा पुर्याउने जिम्मेवारी कसैले नलिए आफूले लिने बताउनुभयो।
दोबाटोमा लोकतन्त्र भनेको छ दाइ, जिम्मा कसले लिन्छ भन्नुभयो। अब शेरबहादुर देउवाले लिनुहुन्न, केपी ओलीले लिनुहुन्न, प्रचण्डले लिनुहुन्न, म लिन्छु भने कसैले कसैले लिनु पर्यो। यो दोबाटोमा कसैले पुऱ्याएको भने हामीले पुऱ्याएको, यसको समस्याहरू कसैले सृजना गरेको भने हामीले सृजना गरेको।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक न्यायमा आधारित लोकतन्त्रको खोजी भइरहेको बताउनुभयो।
मैले चाहिँ लोकतन्त्रलाई सामाजिक न्यायसँग डाइरेक्टली कनेक्ट भएको लोकतन्त्रमा विश्वास गर्छु। त्यही कारणले सबै लोकतन्त्र शासन पद्धतिमा जाने तरिका हुन्, डेलिभरीको तरिका चाहिँ फरक छ। उत्पादन पद्धति र डेलिभरीमा पनि भयङ्कर यसको चाहिँ फरक हामीले देख्छौँ।
कन्क्लेभको दोस्रो सत्र नीति र समृद्धि शीर्षकमा पूर्व अर्थमन्त्री समेत रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाले राजनीतिक परिवर्तनसँगै नेतृत्वले गर्न चाहेका कुरा नीतिले समाउन नसक्दा मुलुकको समृद्धि यात्रामा असर परेको दावी गर्नुभयो।
राज्यका सबै निकायहरूले नीतिगत निर्णय भएका कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि संसद कति जिम्मेवार, न्यायालय कति जिम्मेवार, कार्यपालिका कति जिम्मेवार भनेर हामीले समीक्षा गऱ्यौँ भने समृद्धिको बाटोमा अघि जान सक्छौँ र मुख्य कुरो आफूले गरेको कामको जवाफदेहिता चाहिँ लिनुपर्छ।
नेपाली काङ्ग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीले अर्थतन्त्रमा 80% योगदान गर्ने निजी क्षेत्रले कानुनी दायराभित्र रहेर सम्पत्ति आर्जन गर्दा पनि आलोचना खेप्नु परेको बताउनुभयो।
किनकि अहिले पनि 80% इन्भेस्टमेन्ट भने प्राइभेट सेक्टरकै हो। र प्राइभेट सेक्टर भन्दाखेरि खालि बिजनेसम्यानको कुरो मात्र हुँदैन यहाँ। किसान पनि प्राइभेट सेक्टर हो, एउटा दुध उत्पादक पनि प्राइभेट सेक्टरै हो, एउटा मल उत्पादन गर्ने पनि प्राइभेट सेक्टरै हो, एउटा यातायात कर्मी पनि प्राइभेट सेक्टरै हो।
तेस्रो सत्र लोकरिझाइको लहर शीर्षकमा भारतीय राजनीतिशास्त्री प्रताप भानु मेहताले अर्थतन्त्र सुधारको नीति पपुलिस्ट नेताहरूको प्राथमिकतामा नपर्ने गरेको बताउनुभयो। चौथो सत्र सामाजिक सञ्जाल दुईधारे तरवार शीर्षकमा बहस भएको थियो। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले समाजमा रहेका विभेद र हिंसा सामाजिक सञ्जालमा सरेको टिप्पणी गर्नुभयो।
नेपाली समाज अहिले आएर एकदम विषाक्त भएको छ कि त्यसकारण जबसम्म हामी त्यो शरीरमा भएको रगत त्यो विष छ, त्यो विषलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म चाहिँ नि हामीले कानुन कडा गरेर मात्रै नेपालमा केही हुँदैन जस्तो लाग्छ।
पाँचौं सत्र कलम र सत्ता नेपाली लोकतन्त्र र पत्रकारिताका 3 दशक शीर्षकमा कान्तिपुर र काठमाडौँ पोस्टका पूर्व सम्पादकहरूले कान्तिपुर स्थापनादेखि अहिलेसम्म नेपालको पत्रकारिता क्षेत्रमा देखिएका चुनौतीको चर्चा गर्नुभयो।
हामीले कान्तिपुर स्थापना गर्नु धेरै ठुलो चुनौतीको विषय थियो त्यो बेलामा। र त्यसको अब भनौँ एउटा झन्झट सुरुमा हामीले काठमाडौँ पोस्टको दर्ता त पायौँ, त कान्तिपुरको दर्ता पाउन हामीलाई धेरै समय लाग्यो। 9 महिनापछि, 8-9 महिनापछि मात्रै बल्ल कान्तिपुरको दर्ता भयो।
भोलिपल्ट कैलाशी हुनुहुन्छ 6 फ्लोरमा, उहाँले सर एकचोटि माथि आउँ भनेर इन्टरकममा फोन गर्नु, मलाई थाहा थिएन। अनि त्यसपछि गएपछि पुलिस का अधिकारीहरू थिए त्यहाँ, हामीलाई चाहिँ ससम्मान लाने भन्यो गएर हामीलाई 12-13 दिन, 10-12 दिन कति दिन ट्रेजन होइन, त्यो राजद्रोहमा मुद्दा चलाइयो।
राजद्रोह।
म दौडेर आएँ। दौडेर आउँदाखेरि त्यो अलरेडी मिनी ब्यारेक भइसकेको थियो र कहिले पनि हामीले चिताएको थिएनौँ कि हाम्रो यत्रो सार्वजनिक हितको सञ्चार माध्यम चाहिँ एउटा मिनी ब्यारेकको रूपमा परिणत हुन्छ र M16ले गस्ती गर्छ भनेर त अझ मेरो रुम त माथि थियो, त्यहाँ त जानै नपर्ने हिसाबले त्यहाँ त यस्तो यस्तो हतियार बसिएको छ तपाईँको कुर्सीमा भन्ने।
अब दरबारको त एक खालको दबाब अथवा दमन अथवा यो खालको चिजहरू भएको थाहा छँदैछ, तर त्यो दरबारलाई विस्थापित गरेर जुन राजनीतिक दलहरूले सत्ता सम्हाले त्यो पछि पनि त्यो प्रवृत्ति चाहिँ कन्टिन्यू नै भयो कि।
विभिन्न सरकारहरूले त्यस्तै नै व्यवहार गरे होइन। तपाईँहरू धेरै यहाँ पत्रकार नै हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, म देखिरहेको छु। तपाईँहरूले धेरैजनाले त्यो भोग्नु भएको छ। त्यो प्रवृत्ति चाहिँ नचेन्ज नहुँदो रहेछ। त्यही प्रवृत्तिको उत्पादनको रूपमा दुईजना पात्रहरू आएको थिए, लोकमान सिंह कार्की र गोपाल पराजुली।
बुधबार सुरु भएको कान्तिपुर कन्क्लेभ बिहिबारसम्म चल्नेछ। डेमोक्रेसी इन डिलेमा यस वर्षको मुख्य विषय हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महिना गर्ने चीनको औपचारिक भ्रमणको तयारी सुरु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको दुई दलीय संयन्त्रले भ्रमणका एजेन्डाबारे गृह कार्य गरिरहँदा परराष्ट्र मन्त्री आरजु राणा मङ्सिर दोस्रो साता चीन जाने तर्खरमा हुनुहुन्छ। चौथो पटक प्रधानमन्त्री बनेका ओलीको चीनबाट हुन लागेको पहिलो औपचारिक विदेश भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। चीनसँग यसअघि भएका कैयौं सहमति कार्यान्वयन हुन नसकेका बेला प्रधानमन्त्री ओलीले आगामी भ्रमणमा प्राथमिकता के हुनुपर्छ त?
प्रधानमन्त्री केपी शर्मा ओलीले यही नोभेम्बरको अन्तिम साता चीन भ्रमण गर्ने गरी द्विपक्षीय गृहकार्य भइरहेको छ। प्रधानमन्त्री ओलीले चौथो कार्यकालको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्ने तयारी हुँदै गर्दा सरकारले भने अहिले प्रारम्भिक तयारी मात्र सुरु गरेकाले एजेन्डा तय भइ नसकेको जनाएको छ। त्यसो त नेकपा एमालेको कार्तिक 24 गते बसेको सचिवालय बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले नै आफ्नो चीन भ्रमण चाँडै हुने तर नयाँ विषय खास सहमति नहुने ब्रिफिङ गर्नुभएको थियो। यसले के देखाउँछ भने प्रधानमन्त्रीको भ्रमणमा चीनसँग नयाँ विषयमा सम्झौता हुने सम्भावना कम छ।
र अहिलेसम्म चाहिँ औपचारिक रूपले चाहिँ प्रधानमन्त्री को चीन भ्रमणमा चाहिँ जाने भयो भनेर औपचारिक छलफल चाहिँ भएको छैन। छलफल भित्रभित्र तयारी त अब यो निमन्त्रणा गर्ने बेलादेखि लिएर होइन, अनि के के एजेन्डामा छलफल हुने कुरादेखि लिएर सामान्य कुरा चाहिँ द्विपक्षीय कुरा त भइराखेको हुन्छ, तर त्यो अहिले बाहिर चाहिँ डिस्क्लोज पनि भएको छैन।
त्यसो त नेपाल र चीनबीच यसअघि पटक पटक भएका धेरै सम्झौता तथा समझदारी कार्यान्वयन भएका छैनन्। सन् 2018मा प्रधानमन्त्रीकै रूपमा ओली बेजिङ जाँदा चीनतर्फका 8वटा नाका सञ्चालनमा ल्याउने सहमति भएको थियो, तर अहिलेसम्म रसुवा र तातोपानी मात्रै सञ्चालनमा छन्। चिनिया सहयोगमा रेलमार्ग निर्माण, सार्वजनिक संस्थान सुधार, राष्ट्रिय योजना आयोगको क्षमता वृद्धि र लगानी सम्बन्धी सम्झौता गरिए पनि सामान्य प्रगतिसम्म भएको छैन। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा पनि कनेक्टिभिटी बढाउने र धेरै नाका सञ्चालन गर्ने सहमति भएको थियो, तर केरुङ काठमाडौँ रेलमार्ग निर्माण, सडक, हवाई र सञ्चार सम्पर्क व्यापक बनाउने लगायतका सम्झौता 5 वर्षसम्म पनि कार्यान्वयनमा गएका छैनन्। सम्झौता गर्ने तर दुवै पक्षले कार्यान्वयनमा चासो नदेखाउँदा समस्या देखिएको पूर्व राजदूतको बुझाइ छ।
प्राथमिकता पोलिटिकल्ली तोक्ने अनि काम चाहिँ उहाँहरूलाई गराउने हो। त्यसैले ब्युरोक्रेसी र टेक्नोक्राट्सहरू चाहिँ राम्रोसँग परिचालन नभएको, ड्राइभ नभएको र पोलिटिकल लिडरले, त्यो लिडरसिपले चाहिँ नि प्राथमिकता यो हो, गो अहेड भनेर चाहिँ त्यसमा पहल गरेर अलिक जोडबल नगरेको त्यस्तो हाम्रो तर्फबाट देखिन्छ। यो खास गरेर चाहिँ नि अब हामीले लिने कुरामा चाहिँ हामीले नै प्राथमिकता तोकेर यो मैले भनेको कुरा गर्नुपर्छ।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको 2076 सालमा भएको चीन भ्रमणका क्रममा पनि बीआरआई कार्यान्वयन गर्नेदेखि शिक्षा क्षेत्रमा चीनले सहयोग बढाउने सहमति भएको थियो, तर बीआरआई कार्यान्वयनमा गएको छैन। गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा पनि डिजिटल अर्थतन्त्रमा सहकार्य, न्यून कार्बन उत्सर्जन, कृषि, विज्ञान, प्रविधिदेखि हिल्सा सिमकोट सडक विस्तार परियोजनासम्मका विषयमा भएका समझदारी सुस्त छन्। त्यसैले कार्यान्वयनका लागि दुई पक्षीय समझदारी र सम्झौताको प्राथमिकता तोक्नुपर्ने पूर्व परराष्ट्र मन्त्रीको सुझाव छ।
हामीले नयाँ नयाँ योजना थपिरहनुको साटो अहिले झन्डै झन्डै हामीले हिसाब गर्ने भनेदेखि 2008देखि नै हिसाब गर्ने भनेदेखि झन्डै झन्डै 60-70 भन्दा बढी योजनाहरू समझदारी पत्रमा हस्ताक्षर गरिएका छन्, तिनीहरूको कार्यान्वयन भइरहेको छैन। त्यसकारण मूलत अहिले त्यतिखेर ओलीजीको टाइममा नयाँ नयाँ योजना माग्ने भन्दा पनि अनि भइरहेको पहिला हामीले समझदारी पत्रमा उहाँ नै ओलीजी जाँदाखेरि होस् या राष्ट्रपति सी जिनपिङ महामहिम यहाँ अक्टोबर 13, 2019 आउँदाखेरि होस् या विद्या भण्डारी जाँदाखेरि होस् या म परराष्ट्र मन्त्रीको हैसियतबाट जाँदाखेरिका गरेका सम्झौता हुन्, यी सबै सम्झौताहरू त्यत्तिकै बसिरहेछन्। यिनीहरूलाई प्राथमिकता साथ चाहिँ यिनीहरूलाई अगाडि बढाउनु पर्यो।
चीनको मुख्य चासो भनेको बीआरआई परियोजना कार्यान्वयनमा छ, तर बीआरआई लगायतका कतिपय विषयमा सत्तारूढ दल काङ्ग्रेस र एमालेको दृष्टिकोण फरक छ।
सत्तारूढ दलबीच यो विषयमा समझदारी नभएसम्म बीआरआई अघि बढ्ने सम्भावना न्यून छ। प्रधानमन्त्रीको आगामी चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाको ऋण अनुदानमा परिणत गर्न सके त्यो नै ठूलो उपलब्धि हुने कूटनीतिक तहको बुझाइ देखिन्छ।
अब 25 झन् 26 अरब त तपाईँले भन्नुभयो, यसलाई चाहिँ अब अनुदानमा लानको लागि ओली सरकारको एउटा एजेन्डा छ। अब यसलाई चाइनिज सरकारले एउटा नेपालप्रति एउटा सद्भाव देखाएर ल ठिक छ, त्यो यो ऋण चाहिँ हामीले मिना त्यो अनुदान भनेको मिना गरेको, हामीले मिना गऱ्यौँ, अनुदानमा यसलाई रूपान्तरण गऱ्यौँ भनेर भनिदियो भने पनि ओलीजीको एउटा भिजिट पनि सफलै हुन्छ।
समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ, किनकि कुन मन्त्रालयमा कुन मन्त्रालयसँग सम्बन्धित कुन परियोजनामा के समस्या छ भनेर हामीले त्यसलाई हेर्ने र त्यसमा कुन प्रकारको समाधान दिन सकिन्छ भनेर प्रधानमन्त्रीको भ्रमण अगाडि पनि प्रशस्त गृह कार्य गर्न सक्ने समयहरू छन्।
प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणमा रेलमार्गदेखि राजमार्ग निर्माण तथा पोखरा विमानस्थलको ऋणलाई अनुदानमा बदल्न सके त्यो नेपालका लागि उपलब्धिमूलक नै हुनेछ। तर त्यसका लागि पनि नेपालको तयारी र राजनीतिक समझदारी भने बलियो हुन आवश्यक छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालले पोखरा क्षेत्रीय विमानस्थल बनाउँदा लिएको 22 अर्ब ऋण मिनाको प्रस्ताव गर्ने भएको छ। प्रधानमन्त्रीको भ्रमणका बेला यसअघि दुई देशबीच भएका सम्झौता तथा सहमति कार्यान्वयनको विषयमा समेत छलफल हुनेछ। मङ्सिरमा हुने भ्रमणको परराष्ट्र मन्त्रालयले तयारी थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा सरकारले पोखरा क्षेत्रीय विमानस्थल बनाउँदा लिएको 22 अर्ब ऋण मिनाको प्रस्ताव गर्दैछ, जसका लागि अर्थ मन्त्रालयले 1.5 महिना अघि चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङको टोली समक्ष पनि प्रस्ताव गरेको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका बेला पनि सरकारले ऋण मिनाको विषय चिनिया नेतृत्व समक्ष उठाएको थियो। यसपटक पनि ऋण मिनासँगै विमानस्थलको व्यावसायिक सञ्चालनको विषय उठाइँदैछ।
ऋणमा चाहिँ के अरे यो चाहिँ बनाउनु भएको थियो, त्यसलाई चाहिँ अनुदानमा परिणत गरिदियो। अनुदान पनि सँगै नभएर अब 70% अनुदानमा परिणत गरिदिनुहोस्, 30% हामी दिउँला, या 50% अनुदानमा चाहिँ के अरे मिलाउनुहोस्, या 50% हामी पुऱ्याउला आदि इत्यादि कुराहरू त द्विपक्षीय वार्ता हुन सक्दछ होइन। तर अहिले नै चाहिँ त्यत्रो ठुलो रकम चाहिँ हामीलाई चाहिँ यसो गरिदियो भनेर भन्ने चाहिँ स्थितिमा हामीले ठोस रूपमा यहाँ निर्णय गरेका छैन।
चीन सरकारसँग ऋण मिनाको विषय राजनीतिक भाषणबाजी गरेर हचुवाका भरमा नहुने कूटनीतिज्ञहरूको धारणा छ। उनीहरूले यो विषय नेपाल र चीन सरकारबीच उपल्लो तहमा छलफल गर्ने विषय भएकाले प्रधानमन्त्रीको भ्रमणका बेला उठाउनु सही भएको बताएका छन्।
एउटा चिठी अर्थ मन्त्रालयको सहसचिव कि के तहको उपसचिव तहको मान्छेले दिनुभयो भनेर भन्ने मिडियामा आएको छ। त्यो गल्ती हो। त्यस्तो तल्लो तहबाट त्यो त्यत्रो ठुलो विषय उठाएर हुँदैन। सरकार प्रमुखको अथवा चाहिँ नि राष्ट्र प्रमुखको तर्फबाट उहाँको प्रधानमन्त्री या राष्ट्रपतिलाई भन्नुपर्छ।
यसैगरी ऋण मिनाका लागि नेपाल सरकारले समेत विकल्पहरू दिनुपर्ने विज्ञको सुझाव छ। यसका लागि निश्चित समयसम्म चिनिया जहाजका लागि ल्यान्डिङ तथा पार्किङ निशुल्क सुविधा दिन तथा चिनिया पर्यटक र व्यवसायलाई आकर्षित गर्न सुझाएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि नेपालले चीनको एक्जिम बैंकसँग 2072 चैत 8मा ऋण सम्झौता गरेको थियो। 27 पुस 2073मा निर्माण सुरु भई 17 पुस 2079मा उद्घाटन गरिएको थियो। तर लामो समयदेखि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेको छैन। विमानस्थल व्यावसायिक उडान हुन नसके पनि नेपाल सरकारले मासिक ब्याज नै 95 करोड 45 लाख तिर्नुपर्छ। 24 खर्बभन्दा धेरै सार्वजनिक ऋणमा रहेको सरकारले पोखरा विमानस्थलका लागि लिएको ऋण मिना हुन सकेमा दायित्व कम हुने बताउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु जोखिमको प्रभावबाट जोगिन आउँदा दिनमा पर्वतीय तथा सामुद्रिक मुलुक मिलेर साझा कार्यक्रमका साथ एकीकृत रूपमा काम गर्न आह्वान गर्नुभएको छ। अजरबैजानको बाकुमा जारी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 अन्तर्गत नेपालले आज गरेको Mountain in Peril Addressing Loss and Damage in the Himalaya शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै उहाँले पर्वतीय तथा सामुद्रिक देश मिलेर एकीकृत रूपमा काम गर्न आह्वान गर्नुभयो। उहाँले कार्बन उत्सर्जन गर्ने विकसित राष्ट्र र उच्च दरमा आर्थिक वृद्धि गर्ने राष्ट्रले उच्च जलवायु जोखिममा परेका राष्ट्रका लागि बढी सहयोग गर्नुपर्ने बताउनुभयो।
परिवर्तन सबैको साझा चुनौती भएको र यसको सामना गर्न सबैको साझा बुझाइ र साझा प्रयास बनाउनु पर्ने भएकोले यस कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ छ। उहाँले विगत 3 महिनामा जलवायुजन्य प्रकोपमा परेर नेपालमा 500 जना भन्दा बढी मानिसले ज्यान गुमाउन पुगेको र 1 खर्ब भन्दा बढीको हानि नोक्सानी भएको जानकारी पनि दिनुभयो। साथै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका प्रभाव बहुआयामिक भएकाले हानि नोक्सानीलाई जलवायु वित्त व्यवस्थापनका लागि नयाँ समष्टिगत संख्यात्मक लक्ष्यमा हानि नोक्सानी समेत समेट्न आह्वान गर्नुभयो। सम्मेलनमा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन आज बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गरेको हो। पौडेलले आजै किर्गिस्तानद्वारा आयोजित उच्चस्तरीय सत्रलाई समेत सम्बोधन गर्नुभयो। सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल कार्तिक 30 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। सहकारीको रकम अपचलनको आरोप लागेका नेपाली कंग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सीआईबीले आज गुरुङलाई बोलाएर मितेरी सहकारीको 14 करोड रुपैयाँ हिनामिनाको आरोपमा बयान लिएर कागज समेत गराएको हो। करिब 11 बजे सीआईबी पुगेका गुरुङसँग उहाँकी पूर्व पत्नी ज्योति गुरुङले अपचलन गरेको रकम, सहकारीबाट लिएको ऋण र भुक्तानी गरेको भनिएको 92 लाख रुपैयाँबारे सोधपुछ गरिएको हो। धनराजले मितेरी सहकारीमा तिरेको भनिएको ऋणका बारे प्रष्टीकरण दिनुभएको छ। धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ 2057 सालदेखि सहकारीको कर्मचारी रहेको र 2075 सालमा कार्यकारी प्रमुख बन्नु भएको थियो। ज्योति गुरुङको नाममा सहकारीबाट 1 करोड 13 लाख ऋण प्रवाह भएको छ भने पछि 84 लाख थप भएको छ। ज्योतिले 1 करोड 13 लाख तिरेको देखिए पनि 84 लाखको दायित्व धनराजले लिएको देखिन्छ। धनराजसँग सम्बन्ध विच्छेद हुँदा ज्योतिले सम्पत्ति नलिने र धनराजले सहकारीको ऋण तिर्ने सहमति भएको दावी स्रोतको छ। धनराजले सीआईबीमा पुगेर आफू सहकारीमा जोडिएको र श्रीमतीसँग भएको सम्बन्ध विच्छेदबारे बयान दिनुभएको छ। गुरुङले दिएको बयानको तथ्य खोजिने सीआईबीका एक अधिकृतले जानकारी दिए। त्यसपछि मात्र थप कारबाहीको प्रक्रिया अगाडि बढाउने सीआईबीका अधिकृतको भनाइ छ। सहकारी सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले धनराजमाथि छानबिन गर्नुपर्ने राय दिएकाले सीआईबीले बोलाएको हो। उहाँकी पूर्व पत्नी ज्योति गुरुङ र अर्का आरोपी ज्योति बहादुर भण्डारी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। यसअघि मितेरी सहकारीको सञ्चालक समितिले पनि धनराजमाथि छानबिन गर्न माग गर्दै उजुरी दिएको थियो। उता बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरण अन्तर्गत संगठित अपराधको अभियोगमा बयानका लागि भैरहवा लगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज दोस्रो दिन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले लिखित बयान लिएको छ। बयान भोलि पनि जारी रहने सरकारी वकिल कार्यालयले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आज बिहान 10:15 बजेबाट साँझसम्मै लामिछानेसँग बयान लिएको हो। बयानका लागि लामिछानेलाई प्रहरीको ठूलो घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराइएको थियो। हिजो कास्कीबाट रूपन्देही लगेर लामिछानेसँग बयान सुरु गरिएको थियो। लामिछानेलाई जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डित, प्रहरीका अनुसन्धान अधिकारी लगायतको उपस्थितिमा बयान लिइएको छ।
आज चाहिँ सहकारी ठगी सम्बन्धी कसुरमा सम्बन्धित रहेर रवि लामिछानेसँग हामीले करिब 10 घन्टा बयान लिने काम गऱ्यौँ। बयानका अधिकांश कामहरू करिब करिब बयान अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यसलाई अन्तिम रूप दिनु बाँकी नै छ। रुजु गर्न र नम्बरिङ गर्ने काम बाँकी छ। बाँकी बयान भोलि 10 बजीदेखि सुरु हुन्छ।
बयानपछि लामिछानेलाई कडा सुरक्षाबीच जिल्ला प्रहरी कार्यालय लगिएको छ। यसैबीच रूपन्देही प्रशासनले सरकारी वकिल कार्यालय र अदालत आसपासको 100 मिटर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तर लामिछानेको बयान चलिरहँदा आज भैरहवामा रासोपा कार्यकर्ताले नाराबाजी गर्दै सुरक्षा घेरा तोडेर अदालततर्फ प्रवेश गर्न थालेपछि केही बेर सुरक्षाकर्मीसँग ठेलमठेल भएको थियो। यसै साता कर्णाली राजमार्ग सहित त्यससँग जोडिएका सडकहरूमा दुर्घटना हुँदा 11 जनाको ज्यान गएको छ भने 50 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। कर्णालीका सागुरा सडक, पुराना सवारी साधन र कमजोर ट्राफिक व्यवस्थापन दुर्घटनाका मुख्य कारण बनेका छन्।
कार्तिक 23 गते दैलेख सुर्खेतको सिमाना रानीमत्तामा फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको ज्यान गयो भने कार्तिक 25 गते कालीकोटमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भयो। यसैगरी जाजरकोटको कुदुमा फोर्स गाडी दुर्घटना हुँदा 20 जना घाइते भए।
घाइतेहरूको हेलिकप्टरबाट उद्धार गरिएको छ।
बाटोकै कारणले हो, ड्राइभरले बचाउनको लागि हामीलाई धेरै कोसिस गर्नुभएको थियो। अनि उहाँले ह्यान्डल गर्दा गर्दाखेरि नै उहाँले कभर गर्न नसकेर गाडी एक्सिडेन्ट परेको हो।
पछिल्लो समयमा भएका यी सवारी दुर्घटनामा सिट क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको ट्राफिक प्रहरीको भनाइ छ। भौगोलिक विकटता र साँगुरा सडक सञ्जाल, त्यसमा पनि पुराना गाडीहरू र रुट पर्मिट जारी नभएका रुटहरूमा गाडी सञ्चालन गरिएकाले दुर्घटना हुने गरेको छ।
विकट भूगोल भएको कारणले सडक सञ्जाल नै पहिलो चाहिँ समस्या छ। चालकहरूको लापरवाही, त्यसपछि गएर यात्रुहरू पनि सिट क्षमताभन्दा बढी चाहिँ अनावश्यक रूपमा दबाब दिएर चढ्ने, यस्तो कारणले गर्दाखेरि पनि दुर्घटना चाहिँ बढेको हुनसक्छ।
राजमार्गमा भएका प्रहरी चेकपोस्ट छलेर यातायात व्यवसायीहरूले सिट क्षमताभन्दा बढी यात्रु लिने गरेका छन्। कर्णाली राजमार्ग सहित जोडिएका साँगुरा सडकहरूमा ट्राफिक नियम विपरीत सवारी साधन सञ्चालन गरिनुले कर्णालीका सडक असुरक्षित बन्दै गएका छन्। झण्डै 20 वर्ष पुराना राजमार्गको स्तर उन्नति हुन नसक्दा दोहोरो गाडी पास हुन सक्ने अवस्थाका सडक छैनन्। सडकका स्तर उन्नति नहुँदा गाडी दुर्घटना हुने र त्यसको जिम्मा यातायात व्यवसायीलाई लाग्ने गरेको व्यवसायीको भनाइ छ।
दैलेख रोड बनेको आज कति वर्ष भयो भन्दाखेरि आज कम्तीमा पनि मैले थाहा पाएको, म चाहिँ आफूले यातायात क्षेत्रमा काम गर्दै गर्दाखेरि 23-24 वर्षको अन्तरालमा त्यो बाटोको सुरुवातदेखि आजको चरणसम्म आइपुग्दाखेरि जुन बाटो छ डबल गाडी पास हुने, डबल गाडी चाहिँ क्रस हुने कुनै पनि ठाउँमा बाटो छैन। टर्निङहरू हेर्नुहुन्छ भनेपछि एउटा गाडी यो गाडी टर्निङमा भेट्यो भने त्यो अर्को गाडी दुइटै गाडीको ब्रेकले भेटायो भने गाडी बच्छ, भेटेन भने कि भिड हो कि भित्ता हो, होइन? त्यो पनि दुर्घटनाको प्रमुख कारण हो। केही त्रुटिहरू यातायात व्यवसायको मजदुरहरू भयो होला, केही चाहिँ बढी यात्रु हालेर भयो होला भनेपछि त्योभन्दा बढी जिम्मेवारी सडक हो।
विकट र दुर्गम क्षेत्रका सडकहरूमा गुड्ने सवारी साधन पुराना र रुट पर्मिट नभएका पनि सञ्चालन गरिएका छन्। पुराना गाडीहरूको रुट पर्मिट र जाँचपास दिँदा गाडीको अवस्थाको परीक्षण बिना नै नवीकरण गरिने जस्ता कारणले दुर्घटना निम्त्याएको हो। यातायात व्यवस्था कार्यालय कर्णाली प्रदेशमा नवीकरण गर्न आउने सवारी साधनको सिट क्षमता अनुसार भए नभएको गाडीको कन्डिसन परीक्षण गर्नुपर्ने हो। तर गाडीको अवस्था परीक्षण गर्ने प्रविधि नभएको र त्यसको माग सङ्घीय कार्यालयमा गरिए पनि नआएको यातायात व्यवस्था कार्यालयले जनाएको छ।
हामीसँग सवारी साधनहरू चेक गर्नलाई प्राविधिकहरू हुनुहुन्छ, तर सवारी साधन चेक गर्ने जुन परिपाटी छ जो अहिलेसम्म म्यानुअल्ली चेक जाँच मात्रै भइरहेको छ। हामीसँग त्यस्तो छुट्टै मेकानिजम सवारी साधनको त्यो इन्टरनल्ली चेक गर्ने हुन्छ, त्यो चाहिँ छैन। हामीसँग स्रोत साधनको अभावको कारणले हामीले त्यो गर्न सकेका छैनौँ।
कर्णाली प्रदेशमा 1265 किलोमिटर सडक पक्की छ भने 1020 किलोमिटर सडक ग्राभेल र 7401 किलोमिटर सडक कच्ची गरी 9687 किलोमिटर सडकमा सवारी साधन गुड्ने गरेका छन्। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओली र देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, सवारी दुर्घटनाको जोखिम कम गर्न के गर्नुपर्छ?
क्षमताभन्दा बढी चाहिँ यात्रीहरू बोक्नु भएन र रुल्सलाई चाहिँ एकदमै फलो गर्यो भने र ओभरटेक चाहिँ गर्ने काम चाहिँ बिल्कुलै गर्नु भएन।
बाटोलाई चाहिँ एउटा चाहिँ स्तर उन्नति गरेर यसको ग्रेडिङदेखि लिएर सबै कुराहरू व्यवस्थापन गर्नुपर्दछ।
ओभरटेक गर्दाखेरि चाहिँ कसरी कतिको जाँदा ठिक हुन्छ, जाँदा ठिक हुन्छ कि पछाडि चाहिँ कमै गर्दा ठिक हुन्छ होइन, हामी चाहिँ त्यसरी चाहिँ विचार गर्नु पर्यो।
चालकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी, रोड सम्बन्धी, अब यो सिग्नल सम्बन्धीहरू ट्रेनिङको व्यवस्था मिलाउनु पर्ने।
मैले राम्ररी गाडी चलाए पनि पछाडिबाट आउनेले ठोकिदिन्छ हैन, यो सवारी चलाउनेहरूलाई अलि एजुकेट गर्नु पर्यो।
मादक पदार्थहरू सेवन गरेर गाडीहरू चलाउनु भएन।
भोल्युम बढाइदिएर त्यो जरिमाना लगाइदिने हो भने मान्छे अलि सचेत हुन्थ्यो कि।
सवारी साधन धनीहरूले पनि अलिकति अनुभवी चालकहरूलाई राखेर
ड्राइभिङ स्लो गर्नु पर्यो अनि बाटो काट्दाखेरि यताउति हेरेर काट्नु पर्यो।
बाटो चाहिँ अलि छिटो बनाइदिनु पर्यो होइन, खाल्टी खुल्टो छ।
चोक चोकमा ट्राफीहरू बस्नु पर्यो अनि यिनी जस्तो बाटोघाटोहरू खाल्टाखुल्टी भएको छन् तिनलाई चाहिँ बनाउनु पर्यो।
मादक पदार्थ सेवन नगरेर चलाउने,
स्पिड कम चलाउनु पर्यो, मपासे गर्नु भएन।
सर्भिसिङ भएको छ छैन, गाडीको अन्य कुराहरू ब्रेकदेखि लिएर त्यो सबै कुराहरूको चाहिँ समयमै व्यवस्थापन गर्ने हो भने।
विद्यालय शिक्षाको माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षामा 33% परीक्षार्थी मात्रै पास भएका छन्।
शिक्षक सेवा आयोगले लिएको माध्यमिक तहको लाइसेन्स परीक्षामा सहभागी 37,804 परीक्षार्थी मध्ये 12,729 अर्थात् 33% मात्रै पास भएका हुन्। लाइसेन्स परीक्षामा 20,075 अर्थात् 67% फेल भयो भने प्रदेशगत रूपमा सबैभन्दा बढी गण्डकीमा 44% र सबैभन्दा कम मधेसमा 20% पास भए। शिक्षण पेसाका लागि अनिवार्य रहेको लाइसेन्स परीक्षामा 33% मात्र पास हुनु राम्रो मान्न नसकिने आयोगको बुझाइ छ।
12,729 जनाले चाहिँ यो अध्यापन अनुमति पत्र प्राप्त गर्ने गरेर उत्तीर्ण हुनुभएको छ। 33.67% हो। यो भनेको चाहिँ अब हुन त यो कम्पिटिसनको जाँच होइन, यसमा चाहिँ हाम्रो 50 अङ्क चाहिँ आउट अफ 100 ल्याउनु पर्ने हुन्छ, 50% अङ्क ल्याउनु पर्ने हुन्छ। यसको आधारमा हेर्दा यो रिजल्ट चाहिँ एकदमै राम्रो भन्ने अवस्था पनि रहेन, एकदमै तलको पनि अवस्था रहेन, यसलाई ठिकठिकै मान्नुपर्छ।
सामुदायिक विद्यालयमा गणित, विज्ञान र अङ्ग्रेजी जस्ता विषयमा धेरै विद्यार्थी फेल हुनु र ती विषयमा शिक्षकको पनि अभाव भएपछि शिक्षक सेवा आयोगले शिक्षाशास्त्र अध्ययन नगरेका विद्यार्थी समेत लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको हो। त्यस्ता परीक्षार्थीले शिक्षण सेवामा प्रवेश गर्दा 10 महिने तालिम भने लिनुपर्नेछ। आयोगले कार्तिक 10 गते लाइसेन्स परीक्षा लिएको थियो।
अब जनमतमा अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हवाई भाडा नबढाउने सहमति किन कार्यान्वयन नभएको होला? ए नियमन कमजोर भएर, बी कानुनी छिद्रको दुरुपयोग र सी सेवा प्रदायकको अटेरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमन कमजोर भएरमा 58%, बी कानुनी छिद्रको दुरुपयोगमा 9% र सी सेवा प्रदायकको अटेरीमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, शिक्षक लाइसेन्स परीक्षामा 1/3 पनि पास नहुनुको कारण के होला? ए कमजोर सिकाई, बी योग्य परीक्षार्थीको कमी र सी परीक्षा प्रणालीमै प्रश्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने बताउनु भएको छ। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई आज जुम्लामा सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले कर्णालीका जनताले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थालेकोमा खुसी व्यक्त गर्दै राकम कर्णालीमा 100 शैय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भइसकेको अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिष्ठानमा आवश्यक सेवा सुविधामा उपलब्ध नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
र हामीले एउटा नयाँ कामको थालनी गरेका थियौँ र अहिले पनि त्यो थालनीकै चरणमा अगाडि बढाइरहेको। 100 बेड हस्पिटल बनाउने ठाउँ म आफैले निरीक्षण पनि गरिसकेको छु। म आफै त्यस ठाउँमा गएको छु र त्यो ठाउँ उपयुक्त पनि छ र त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ। राकिम कर्णालीको 100 बेडको हस्पिटल निर्माण गर्ने सम्बन्धमा त्यता पनि ध्यान गएको कुरा।
प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहबाट 30 जना विद्यार्थी दीक्षित भएका छन्। 58 जना विद्यार्थी दीक्षित हुन योग्य भएकोमा धेरै विद्यार्थी लोकसेवा आयोगको परीक्षाको तयारीमा लागेकाले व्यस्तता देखाउँदै दीक्षान्त समारोहमा उपस्थित नभएका हुन्। प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर डबल बहादुर धामीका अनुसार MDMS का 5, DMS का 7 र BPS का 18 जना विद्यार्थी दीक्षित भएका छन्। दीक्षान्त समारोहमा 5 जना उत्कृष्ट विद्यार्थीलाई कुलपति स्वर्ण पदकले सम्मान गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पबीच आज व्हाइट हाउसमा भेटवार्ता हुँदैछ। वासिङटन समयअनुसार बुधबार बिहान 11 बजे ट्रम्पले बाइडेनलाई व्हाइट हाउसको ओभल अफिसमा भेट्नुहुनेछ। सहज र शान्तिपूर्ण सत्ता हस्तान्तरणको लोकतान्त्रिक संस्कार प्रदर्शनका लागि बाइडेनले ट्रम्पलाई व्हाइट हाउसमा स्वागत गर्न लाग्नु भएको हो। नवनिर्वाचित राष्ट्रपति सत्ता छाड्न लागेका राष्ट्रपतिले व्हाइट हाउसमा स्वागत गर्ने अमेरिकाको पुरानो परम्परा हो। यद्यपि 2020मा राष्ट्रपतीय निर्वाचनमा पराजित भएपछि तत्कालीन राष्ट्रपति ट्रम्पले बाइडेनलाई यस्तै निम्तो नदिएर वर्षौंदेखिको परम्परा तोड्नु भएको थियो। निर्वाचनमा धाँधली भएको अप्रमाणित आरोप लगाउँदै आउनुभएका ट्रम्प बाइडेनको शपथ ग्रहण समारोहमा समेत सहभागी हुनुभएको थिएन। ट्रम्पले आगामी जनवरी 20मा सत्ता सम्हाल्नुहुनेछ भने बाइडेनले आफू शपथ ग्रहण समारोहमा सहभागी हुने बताउनु भएको छ। गत साता ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि बाइडेनले ट्रम्पलाई टेलिफोन गरी बधाई दिनुका साथै सहज सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। गत जुनमा भएको पहिलो राष्ट्रपति बहसपछि दुवै नेताबीच हुन लागेको यो पहिलो भेट हो। सोही बहसमा भएको कमजोर प्रस्तुतिपछि बाइडेनमाथि उम्मेदवारी छाड्न दबाव बढेको थियो। त्यसपछि डेमोक्रेटिक पार्टीका तर्फबाट कमला ह्यारिसले ट्रम्पसँग प्रतिस्पर्धा गर्नुभएको थियो। यद्यपि ह्यारिस ट्रम्पसँग पराजित हुनुभएको थियो। भेटमा दुवै नेताबीच विदेश नीति लगायतका थुप्रै विषयमा छलफल हुने बताइएको छ। भेटमा बाइडेनले ट्रम्पलाई रुस विरुद्धको युद्धमा युक्रेनलाई दिँदै आएको सैन्य सहयोगलाई निरन्तरता दिन आग्रह गर्न सक्ने बताइएको छ। 2021मा बाइडेनले सत्ता सम्हाले यता दुवै नेताले एक अर्काको कटु आलोचना गर्दै आएका थिए। 81 वर्षीय बाइडेनले 78 वर्षीय ट्रम्पलाई लोकतन्त्रका लागि खतरा भनेर आलोचना गर्दै आउनुभएको थियो भने ट्रम्पले बाइडेनलाई अक्षम राष्ट्रपतिका रूपमा चित्रित गर्दै आउनुभएको थियो। जलवायु परिवर्तन, आप्रवासन, गर्भपतनको अधिकार, रुसलाई हेर्ने दृष्टिकोण र वैदेशिक व्यापार लगायतका विषयमा दुवै नेताको भिन्न धारणा रहँदै आएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल फिफा विन्डो अन्तर्गतको आफ्नो पहिलो खेलमा आयोजक ताजिकिस्तानसँग पराजित भएको छ। डुसानबे स्थित रिपब्लिकन सेन्टर रङ्गशालामा भर्खरै सम्पन्न खेलमा नेपाल घरेलु टोलीसँग 4-0 गोल अन्तरले पराजित भएको हो। कर्नाटक अन्डर 19 विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल अन्डर 19 टोली पराजित भएको छ। एसिसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपाली युवा टोली कर्नाटकसँग 1 विकेटले पराजित भएको हो। 114 रनको लक्ष्य रक्षा गर्ने क्रममा कप्तान हेमन्त धामीले इनिङ्सको सुरुवाती 2 बलमा 2 विकेट लिए पनि नेपाली युवा टोलीले भ्रमण टोली विरुद्ध जित हात पार्न सकेन। कर्नाटकका स्पिनर ईशा पुथिगेले 5 विकेट लिएपछि नेपाली ब्याटिङ लाइनअप धराशायी बनेको थियो। मुलपानी क्रिकेट मैदानमा कर्नाटक अन्डर 19ले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको घरेलु टोलीले 27 ओभर 2 बलमा सबै विकेट गुमाएर 113 रन मात्रै बनाउन सक्यो। नेपालका लागि ओपनर अर्जुन कुमाल 6 र सन्तोष यादव 10 रन बनाएर बाहिरिए। आकाश त्रिपाठीले सर्वाधिक 27 रन जोडे, नरेन साउद 13 र युनिस ठकुरीले 12 रनको योगदान गरे। कर्नाटकका पुथिगेले 8 ओभरमा 2 मेडनसहित 31 रन खर्चेर 5 विकेट लिए। जवाफमा 114 रनको लक्ष्य कर्नाटकले 9 विकेट गुमाउँदै 32औं ओभरमा पूरा गर्यो। हेमन्तले सुरुवाती 2 बलमै 2 विकेट लिएका र कर्नाटकलाई दबावमा पारेका थिए। उसले 24 रन जोड्दा 4 विकेट गुमाएको थियो। पाँचौं विकेटका लागि रोहित भियार र प्रज्वल गेडाले 50 रनको साझेदारी गरेका थिए। रोहितले सर्वाधिक 33 रन जोडे, प्रज्वल 28 रनमा आउट भए। नेपालका लागि हेमन्त र सन्तोष यादवले समान 3-3 विकेट लिँदा युनिस ठकुरीले 2 तथा विपिन महतोले 1 विकेट हात पारे। 5 खेलको अभ्यास सिरिज अन्तर्गत दुई टोलीबीचको दोस्रो खेल शुक्रबार हुनेछ। नेपाली क्रिकेट टिमले पाइरहेको सफलताका कारण क्रिकेटप्रतिको क्रेज देशभर बढ्दो छ। क्रिकेट क्रेज पर्यटन नगरी पोखरामा पनि उस्तै छ। पोखराको रङ्गशालाभित्र रहेको क्रिकेट मैदानमा अहिले कुनै न कुनै प्रतियोगिता भइरहन्छ। पछिल्लो समय स्थानीय खेलाडीलाई समेत तलबको व्यवस्था गर्न थालिएपछि क्रिकेटप्रतिको आकर्षण थप बढेको छ। तर पूर्वाधारमा सरकारको लगानी भने शून्य प्राय छ।
पोखराको यो क्रिकेट मैदानमा यही वर्ष आधा दर्जन प्रतियोगिता भए। गण्डकी प्रदेशकै एकमात्र यो मैदानमा कहिले उमेर समूह त कहिले क्लबदेखि राष्ट्रिय स्तरका T20देखि एक दिवसीय प्रतियोगिता भए। प्रतियोगिता भइरहँदा स्थानीय खेलाडीहरूले खेल्ने अवसर पाए भने क्रिकेट प्रेमी दर्शकले घरेलु मैदानमा क्रिकेटको मजा लिए। जति धेरै प्रतियोगिता भयो त्यति धेरै खेलाडीले एक्सपोज पाउँछन्।
यस्तो गेमहरूले गर्दा चाहिँ धेरै प्लेयरहरू क्लबहरूमा चाहिँ खाली हुन्छ नि त, त्यसले गर्दा प्लेयरहरू पनि धेरै आउँछन्, त्यसले गर्दा चाहिँ जिल्लाकोमा चाहिँ धेरै अलि एक्सपोज पाउँछ प्लेयरहरू खेल्न चाहिँ।
बाहिर बाहिरबाट गेम आइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि गेम धेरै नै म्याचहरू पाउनु पाए हुन्छ।
गण्डकी प्रदेशका सुभाष भण्डारी, अर्जुन कुमाल, दीपक डुम्रे, कुसुम गोदार र सिर्जना पौडेल गरी 5 खेलाडीले अहिले क्रिकेट सङ्घबाट तलब पाउँछन्। यसले पनि खेलाडीहरूलाई क्रिकेटप्रति आकर्षण बढाएको छ। यही मैदानमा खेलेका करण केसी, अर्जुन कुमाल, सुभाष भण्डारी, कुसुम गोदार, अञ्जली केसी, रचना चौधरी, जोस्निका मरासिनी लगायतले नेपालको प्रतिनिधित्व गरिसकेका छन्। त्यसैगरी शिला छेत्री, सृष्टि जैसी, अञ्जली विश्वकर्मा लगायतका खेलाडीले एसियाड खेलिसकेका छन्। पोखराको यो मैदानमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेका छन्, तर मैदानभित्र थप पूर्वाधार बनाउनेतर्फ सरकारको गम्भीरता खासै देखिँदैन।
एक वर्षअघि सुरु गरेको पोखराको क्रिकेट मैदानको प्याराफिट अल्पत्र छ। सन् 2027मा नेपाल र बङ्गलादेशको संयुक्त आयोजनामा हुने महिला अन्डर 19 विश्वकपका केही खेलहरू पोखरामा गर्ने तयारी भए पनि पूर्वाधारको स्तर उन्नतिमा कुनै पनि काम भएको छैन।
बाहिरी इन्फ्रास्ट्रक्चरले जुन इन्टरनेसनल एयरपोर्ट छ हामीसँग होइन, यो सबै चिजले हामी अगाडि छौँ। र सबभन्दा ठुलो कुरा मौसमले पनि जुन जनवरीमा हुन्छ त्यो बेला हुने मौसमको कारणले पनि हामी पोखरा चाहिँ म्याच गर्न सक्ने अवस्था हुँदाहुँदै पनि यो ग्राउन्डको आफ्नो तयारीले गर्दाखेरि हामी अहिले थोरै चाहिँ सङ्घर्षित चिन्ता पनि छौँ, सङ्घर्ष पनि गर्दैछौँ, प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारसँग पनि कुरा गर्दैछौँ।
पछिल्लो समय नेपाली क्रिकेटले पाएको सफलताले विश्वमा नै चर्चा बटुलेको छ भने हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। यही लय जोगाउन नियमित अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा घरेलु प्रतियोगितालाई निरन्तरता दिनुपर्छ भने प्रतियोगिता आयोजना गर्न आवश्यक पूर्वाधार निर्माणको खाँचो छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
ललित स्मृति अन्डर 18 युथ लिगको लिग लिडर पुलिस क्लबले मनाङ मर्स्याङदी क्लबलाई फराकिलो अन्तरले पराजित गरेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले 7-0 गोलान्तरको जित दर्ता गरेर शीर्ष स्थानमा 5 अङ्कको अग्रता बनाएको हो। पुलिसलाई जित दिलाउन आदित्य ढुङ्गेलले ह्याट्रिक गरेका थिए। खेलको 9औं मिनेटमा आदित्यको शक्तिशाली प्रहार रिबाउन्ड बनेपछि साजनराज गौतमले दोस्रो बारतर्फ गोल गरेका थिए। त्यसैगरी खेलको 11औं मिनेटमा नै लक्ष्मण थामीले गोल गरेपछि पुलिसले खेललाई सुरुवातबाटै आफ्नो नियन्त्रणमा राखेको थियो। आदित्यले खेलको 26औं मिनेटमा व्यक्तिगत पहिलो गोल गरेर टिमको स्कोर 3-0मा पुर्याएका थिए। विपक्षी खेलाडीलाई फाउल गर्न पुग्दा 38औं मिनेटमा पहेँलो कार्डको सामना गरेको आदित्यले 44औं मिनेटमा दोस्रो गोल पनि गरे। यससँगै पहिलो हाफमा पुलिस 4 गोलले अघि रह्यो। दोस्रो हाफमा मनाङका फरवार्डले पुलिसका गोलकिपरलाई निकै दुःख दिए पनि मनाङ गोलमा भने सफल हुन सकेन। बरु 79औं मिनेटमा पुलिसले अर्को गोल थप्यो। यसपटक विक्रम गौतमले गोल गरे। विक्रमले नै 85औं मिनेटमा गोल गरेपछि भने पुलिस 6 गोलले अघि रह्यो। पुलिसका फरवार्डले पटक पटक गोलका लागि प्रहार गरिरहँदा बक्स बाहिर आएर बल समाएपछि रेफ्री सबल गौतमले गोलकिपर रोजन प्रधानलाई सिधै रातो कार्ड देखाएका थिए। त्यसपछि 10 खेलाडीमा समेटिएको मनाङ विरुद्ध इन्जुरी समयमा गोल गर्दै आदित्यले ह्याट्रिक पूरा गरेका थिए। आजको जितसँगै पुलिसले लिगमा 9 खेलबाट 23 अङ्क बनाएको छ भने दोस्रो स्थानको मनाङको 18 अङ्क छ। एन्फा अन्डर 18 युथ लिगमा जावलाखेल युवा क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। एन्फा कम्प्लेक्समै भएको खेलमा जावलाखेलले अन्तिम समयमा गोल गरेर खेल 2-1 ले जितेको हो। खेलको सुरुवातमा नै गोल गरेपछि जावलाखेलले 1-0 को अग्रता बनाएको थियो। 12औं मिनेटमा सुदीप मोक्तानले गोल गरेसँगै जावलाखेलले दबाब बनाएको हो, तर पहिलो हाफको इन्जुरी समयमा पाएको फ्री किक मार्फत एनआरटीले खेललाई बराबरीको अवस्थामा ल्याएको थियो। एनआरटीका इशान थापाको प्रहार सिधै पोस्टको दायाँतर्फ छिरेको थियो। पहिलो हाफ र निर्धारित 90 मिनेटसम्म थप गोल हुन नसक्दा खेल 1-1 को बराबरी उन्मुख अवस्थामा थियो, तर स्टपेज समयमा जावलाखेलका लागि अनिश चौधरीले आकर्षक गोल गरेपछि एनआरटी पराजित भयो र जावलाखेलले जित दर्ता गर्यो। यसअघि गत साउनमा 8औं चरणसम्मका खेल सम्पन्न भएपछि लिग रोकिएको थियो। साफ अन्डर 17 च्याम्पियनसिप र एएफसी अन्डर 17 एसियन कप छनौट प्रतियोगिताका लागि रोकिएको लिग दशैं, तिहार र छठपछि आजदेखि पुनः सञ्चालनमा आएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।